गाह्रो छ। ऊ ऊ ऊ ऊ ऊ ए के गरे केटा हो, कन्टेन्ट नबनाउन मेरो लागि यार। कुरा होइन, अब त्यो घुम्तीमा ओइ ए छ, ए उता रहेछ है, जे होस् घुम्तीमा भन्ने छ। ल फेरि यहाँ हो, किन त्यो घुम्तीमा आइरहेको छ, किन ओभरटेक गर्नु? Hello guys, welcome to my blog है साथीहरू। हामी चाहिँ यहाँ चियाबारी आइपुगिसकेका छौँ र चियाबारीबाट हामी अगाडि बढ्दैछौँ। यहाँ ग्वाङ खोलाको पुल, ग्वाङ पुल चढ्दैछौँ र यहाँ चाहिँ अलिकति सिन्धुलीको फेमसै भनौँ न चियाबारी भन्ने ठाउँ छ। यसो मान्छेहरू चाहिँ बेलुका यसो घुमौँ होइन, यसो चिया सिया खाउँ यसो भनेर चाहिँ यतातिर चाहिँ मान्छेहरू निस्किने गर्छ। र मान्छेहरू चाहिँ यसो काठमाडौँतिर जाँदाखेरि होइन यहाँ चाहिँ यसो पसौँ भनेर पस्छन् है। अलिकति हल्का नाम चलेको ठाउँ भनौँ न, ठिक छ, नाम चल्नुपर्छ। हामी चाहिँ अब यहाँ उकालो लाग्दैछ है, चियाबारीबाट उकालो लाग्दैछौँ। उकालो पनि यो उकालोबाट हिँड्नै पऱ्यो। यति भएको छ र अझ यहाँ अफरोड भइदिए भए हाम्रो कम्पिजोक हुन्थ्यो, त्यही भएर उकालो बाटो छ भनेर होइन टेन्सन लिनुपर्ने कुरा छैन। कमसेकम अफरोड त छैन नि उकालो भए पनि होइन, त्यसमै खुसी मानौँ क्या हामी मेन त, अरू कुरा भन्दा नि। अहिले चाहिँ मैले यो घुम्तीमा चाहिँ अब बाटी खाली थियो होइन, गाडीहरू कुनै पनि आएको थिएन, त्यो भएर मात्र मैले ओभरटेक गरेको है। त्यसरी चाहिँ ओभरटेक गर्नु चाहिँ हुँदैन है साथीहरू, तपाईँहरूले। अब गाडी नै छैन, अगाडि खाली छ भन्ने अवस्थामा मात्र त्यसरी हिँडाउने हो, नत्र भने त्यसरी हिँडाउनु हुँदैन। यही हो हाम्रो भनाइ। गाडीहरू लट अफ गाडीहरू चाहिँ आएको आइछ है, धेरै गाडीहरू आइरहेछ। अब चाहिँ अघि तलतिर चाहिँ भेटिरहेको थिएन होइन, खाली खाली नै देखिरहेको थिएँ। यता मासतिर चाहिँ गाडीहरू अलिकति धेरै नै रहेछ भनौँ न, भनेको फेरि यता खाली भइसक्यो। ठिक ठिकै छ गाडीहरू, त्यस्तो अहिले हिँडाइरहेको छैन भनौँ न, अरू बेला जस्तो त्यसरी हिँडाएको छैन। त्यो पनि एउटा होइन पोजिटिभ पोइन्ट हो हाम्रो लागि। गयो भने हामी अलि छिटै पुगिन्छ नि त, टाइम लाग्दैन। जति अलिकति धेरै टाइम लाग्नु पर्ने थियो त्यो टाइम लाग्दैन हामीलाई, अलिक छिटै नै पुग्छ भनौँ न। हामीलाई लगभग त 1 घन्टा लाग्नुपर्ने हो, अब हेरौँ कति टाइम लाग्छ। बाटो फेरि घुम्ती नै घुम्ती हो क्या, अलिकति अगाडि गएपछि एउटा टर्निङ आइहाल्छ, त्यही अनुसारले कुदाउनु पर्छ। ओहो हरियाली छ है, असार साउनको बेला छ, हरियाली त किन नआउने हो र होइन, हरियाली नै हरियाली छ, मजा आउँछ क्या यो हरियाली हेर्दै होइन, राइड गर्दै गर्न चाहिँ। शान्त छ। तपाईँहरू पनि यो बाटो आउँदाखेरि चाहिँ तपाईँहरूलाई यो गढीको बाटो भयो होइन, जबसम्म त्यहाँ नेपाल थोक पुग्नु हुँदैन नि तबसम्म चाहिँ तपाईँहरूलाई चाहिँ यो बाटो चाहिँ स्वर्गै लाग्छ क्या, नेपाल थोक नपुग्नुन्जेलसम्म चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूलाई नर्कै लाग्छ है। बाटो यति बिग्रिएको छ नि, यति बिग्रिएको छ, अब कसैले पनि सोचेको थिएन त्यति धेरै बिग्रिन्छ होला। ठाउँ ठाउँमा बिग्रियो भए त यतिखेरसम्म बनि नै सक्थ्यो होइन, अलि धेरै नै बिग्रिएछ क्या। त्यही भएर चाहिँ बनाउनु पनि अब टाइम लाग्छ, खोला आएको आएकै गर्छ, बगा बगै गर्छ, अनि त्यही भएर नि गाह्रो परिरहेछ बनाउनेलाई पनि। अब लगभग 2 वर्ष भइसक्यो, यो सालसित गएर 2 वर्ष हुन्छ होला। के छ भाइहरू, ठिक छ होइन? फ्यानहरू होला सायद मेरो, हामीलाई फर्किँदै हेर्दै गरिरहेछन् होइन। यस्तो छ गाइज, मस्त छ क्या। अलि धेरै रिङ्गटा लाग्छ घुम्तीहरू देखेर भने त्यस्ता मान्छेलाई चाहिँ अलिकति होइन, यो बाटोमा चाहिँ बिपी हाइवेमा चाहिँ राइड गर्दै हुनुहुन्छ, यो गढीको बाटोमा राइड गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो पर्न सक्छ। अरूलाई चाहिँ केही छैन, अरूको लागि नर्मल हो, मजा चाहिँ आउँछ।
फर्स्ट फर्स्ट टाइम आउनेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, किन भन्दाखेरि फर्स्ट टाइम यस्तो रोटेसन हाने हाने होइन, घुमे घुमे गर्दाखेरि चाहिँ गाह्रो हुनसक्छ। ल फेरि यहाँ किन त्यो घुम्तीमा आइरहेको छ, किन ओभरटेक गर्नु होइन, यो मुला गाडीहरू मलाई यही कुरा मन पर्दैन क्या होइन। आएछ अब होइन, अलिकति ठाउँ पाएपछि ओभरटेक गर्नु नि। फेरि एउटा समस्या के पनि भन्दाखेरि अगाडि ट्रक छ, फेरि ट्रक फेरि कुदाउँदैन, त्यो कुरालाई नि हो हुन्छ। जेसुकै भयो भने घुम्तीमा चाहिँ ओभरटेक गर्ने कोसिस नगरे हुन्थ्यो भनेको क्या। यसरी यहाँ अगाडि हेर्नु त गाडी आइरहेको छ, यसरी फुत्त आइदियो होइन, त्यस्तो भयो भने त गाह्रो हुन्छ नि त। अब हामीले यो अगाडिको ट्रकलाई नकट्नेलसम्म यस्तै हो, बिस्तारो जाने हो होइन। अब हतार त के भन्नु छैन, हतार बिस्तारै जाने हो। ल ल ल केटाहरूले अरे ल ल कुदायो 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 होइन। अब त्यो घुम्तीमा ओइ यता उता रहेछ है, जे होस् घुम्तीमा भन्दा नि उतापट्टि अगाडिपट्टि यसो खाली रहेछ। अब यसै अगाडि त कट्ने कोसिस नगरौँ होइन, गाह्रो हुन्छ। सिधा बाटो भेटौँ। फेरि यो अटो पनि छ पछाडि पछाडि, अटो नहुँदामा त अहिले हामीलाई अब ओभरटेक गर्नु नि गाह्रो पर्थेन। ल यहाँ हेर्न सक्नुहुन्छ फेरि बानेश्वर बहुमुखी क्याम्पसको यहाँसम्म आएर टाँसेका छन्, प्रमोसन गरेका छन् है, मेहनत चाहिँ गरेका छन्। अब यहाँ के छ अगाडि कट्ने सिचुएसन केही देखिन्छ त? मान्छे थियो होला, गाडी आएको त देख्नु त देख्दैन, यस्तो घुम्तीमा ओभरटेक गर्ने कुरा नि भएन। यो अटोलाई नि गाह्रो परेको छ, अगाडिको अटोलाई नि, यसले नि बल दिनु सकेको छैन, घ्याच्याक घ्याच्याक पारेको, गियर चेन्ज गरे गरे गरेको छ, यसलाई नि अप्ठ्यारो परेको छ। यसले गर्दाखेरि अलिकति समस्या पैदा गरेको छ होइन। ठिक छ, केही छैन, हामीलाई त अब बिस्तारै जाने हो होइन। अब ठाउँ पायो ओभरटेक गर्ने ठाउँतिर पायो भने अलिकति पायो भने चाहिँ गर्ने हो, नत्र भने यस्तै छ होइन गाइस, टेन्सन लिनुपर्ने छैन। मौसम शीतल भएको छ, यो गर्मीमा यतो शीतल भए त राम्रै हो है, आनन्दै हुन्छ। टन्टलापुर घाम लागेर आमामा भत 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 दिउँसो त फेरि यस्तो घाम लाग्यो भने त दिउँसो त अहिले दिउँसै हो है, अब घाम लाग्यो भने चाहिँ कुरा गर्नु खोजेँ मैले। त्यो चाहिँ यस्तो पोल्छ नि, यस्तो पोल्छ। अब यसले नि आँट गर्यो, तर घुम्ती आइसक्छ, भ्याउँछ त, अब भ्याउँछ त यो अटोले। ऊ ऊ ऊ ऊ ऊ भन्दै थिएँ मैले, भन्दै थिएँ के गर्ने, यस्तो हुन्छ क्या गाह्रो छ। ऊ ऊ ऊ ऊ ऊ ए के गरे केटा हो, कन्टेन्ट नबनाउन मेरो लागि यार। यस्तो हुन्छ है, यस्तो हुन्छ, हामी हतार गर्ने भन्ने कुरै हुँदैन, बरु बिस्तारै जाने हो। यहाँ छ ओके ओके गाइज है, अब चाहिँ हामी एकैछिन चाहिँ यहाँ रोक्नुपर्छ।